पूजां करोमि तावत्तं शुश्रो भव सुप्रसन्नो वरदो भव। एतानि आसनम् ओम आसनं समर्पयामि। अरुन्धती सहित कश्यप आदि कश्यप ऋषिभ्यो नमः। अब आग्नेयपट्टि भो अत्रि भन्ने के हेरी आग्नेय भनेको हेरी यिनीलाई आत्रेय यागच्छ यातिष्ठ। अब क्रमैसँग आउँछ है त। आत्रेय यागच्छ यातिष्ठ यावत् पूजं करोमि तावत्तं शुश्रो भव सुप्रसन्नो वरदो भव वरदो भव भनी आह्वान गर्ने आसन राखिदिने ल है त। अब दक्षिणपट्टि भरद्वाज भन्ने ऋषि हुन्छन् है त। भरद्वाजलाई भो भरद्वाज यागच्छ यातिष्ठ यावत् पूजं करोमि तावत्तं शुश्रो भव सुप्रसन्नो वरदो भव भव भनी आह्वान गर्ने। अब दक्षिण भरद्वाजलाई राखिदिने। अब नैऋत्य भनेको यस्तोपट्टि उयो यिनलाई पर्छ उही नि नैऋत्यपट्टिको लागि। ऊ नैऋत्यपट्टि को हुन्छन् भन्दा विश्वामित्र ऋषि हुन्छन्। विश्वामित्र यागच्छ यावत यातिष्ठ यावत् पूजं करोमि तावत् शुश्रो भव सुप्रसन्नो वरदो भवः। विश्वामित्र देव ऋषिलाई आह्वान गर्ने कुशासन राखिदिने। अब पश्चिमपट्टि गौतम भन्ने ऋषि हुन्छन्। गौतम यागच्छ यातिष्ठ यावत् पूजं करोमि तावत् शुश्रो भव सुप्रसन्नो वरदो भव भव भनी आह्वान गर्ने कुश राखिदिने आसन। अब वायव्यपट्टि जमदग्नि भन्ने हुन्छन् है। वायव्य भनेको यिनी पर्छन् वायव्यका। वायव्य भो वायव्य या भो जमदग्नि यागच्छ यातिष्ठ यावत् पूजं करोमि तावत् शुश्रो भव सुप्रसन्नो वरदो भव वरदो भव भनी आह्वान गर्ने राखिदिने। अब उत्तरमा वशिष्ठ भन्ने ऋषि हुन्छन्। हो वशिष्ठ यागच्छ यातिष्ठ भो वशिष्ठ यागच्छ यातिष्ठ यावत् पूजं करोमि तावत् शुश्रो भव सुप्रसन्नो वरदो भव भव भनी वशिष्ठ ऋषिलाई राखिदिउँ। अब माझमा अरुन्धती सहित सबै ऋषिहरू जम्मा भएर बसेका हुन्छन्। माझको त्यो ब्रह्म कोठामा त्यहाँ ओम लेखेको छ, त्यहाँ सबै ऋषिहरू जम्मा भएर बस्नुभएको हुन्छ। माझमा भो अरुन्धती सहित अरुन्धती यागच्छ यातिष्ठ यावत् पूजा करोमि तावतं शुश्रो भव सुप्रसन्नो वरदो भव भनी आह्वान गर्ने उसको आसन राखिदिने। ओ महा अब फुला चलेर हात जोड्ने प्रार्थना गर्ने ऋषिहरू अब हामी पूजा गर्छौँ, तपाईँ आनन्दसँग मौनसँग बसिदिनुहोस् भनेर। यम ब्रह्म वेद यम रूपं ब्रह्मण्य देवस्य ब्रह्मण तेजसतमः सूर्यकोटि प्रतीकाशं ऋषिवृन्द नमोस्तुते। ध्यानं समर्पयामि। अरुन्धती सहित कश्यपादि सप्तऋषिभ्यो नमः। अरुन्धती सहित कश्यपादि ऋषिहरूलाई आसनको अर्पण गरियो। अब ऋग्वेदको पूजा गर्नु। ओम ऋग्यजु सामवेदानां स्वरूपेभ्यो नमो नमः। ती पूजा गर्ने माझमा पुराण पुरुषोत्तमेभ्यो नमः। पुराणहरूलाई पूजा गर्ने चाहिँ आसन त्यहाँ फेरि कुशको आसन राखिदिने। ओम पुराण ऋषिभ्यो नमः। ओम अरुन्धती सहित कश्यपादि सप्तऋषिलाई जल चढाउने है त। अब जल लिइराख्ने। गन्धपुष्पाक्षतयुक्तं पाद्यं गृह्णन्तु भो द्विजा प्रसादं कुरुतः प्रीत्या तुष्ट सन्तु सदा मम। पाद्यं समर्पयामि। अरुन्धती सहित कश्यपादि सप्तऋषिभ्यो नमः है त। अब जल लिने है त। फेरि अर्घ लिने, जल चढाइयो अर्घ लिने है त। दही ओम नमः शुक्ल पञ्चमः माचेतारिषि सप्तमः दहन्तु पापं मे सर्वगृहानर्घं नमो नमः। गृहाणार्घं नमो नमः। अर्घ्यं समर्पयामि। कश्यपादि सप्तऋषिभ्यो नमः। चढाइदिनुहोस्। अरुन्धती सहित कश्यपादि सप्तऋषिभ्यो नमः। जल चढाइदिने।